घाँसको बोटहरू छ मजाले। अनि भन्नुपर्दाखेरि यता घर छ, अनि उता पारी जङ्गल भइहाल्यो। चट्ट लगाएर नि यहाँ चाहिँ होटेल रहेछ पहिला, अनि यो चाहिँ अहिले उतातिर सरेर यहाँ चाहिँ त्यति युज गर्नु भएको रहेनछ यतातिर। अनि यतातिर मकै बारी खन्यो घाँस दामी भइरह। अनि यहाँ यतातिर अगाडि मकै बारी, त्यहाँ कपडा सपडा सुकाउनु भएको। अनि उता माथि चाहिँ डाँडाहरू पहाडहरू चट्ट छ। यतातिर जाऊँ, यताबाट जाऊँ। अब अलिक घारी घारी भइरह। अनि चट्ट लाएर यसो अलि अगाडि जाऊँ। यहाँ चाहिँ अलिक घारी सारी भएर अब उता अर्को नयाँ होटल खोल्छ, त्यही भएर यता चाहिँ आजभोलि त्यति चला छैन भनौँ, चलाउनु भएको छैन। र यहाँ चाहिँ एकदम घाँसहरू छ मजाले। यतातिर मकै बारी, मकै पाक्नु लागिसक्यो, कोही पाकिरह, कोही मजाले सुक्नु लागिसक्यो। यहाँ चाहिँ दामी रुखको बोट छ, यो खै यो के को रुख हो, अर्को रहेछ। यता अम्बकको बोटहरू छ, अम्बकको बोट, केरा, घिउ केरा पनि रहेछ। घिउ केरा पाक्नु लागिसकेछ मजाले। अनि यहाँ घाँस मकै बारी टन्नै छ, पारी हरियाली जङ्गल, भ्यू दामी छ। यहाँ चाहिँ सरर आएर हावासावा खाने बस्ने चट्ट लाएर हरियाली। यहाँ चाहिँ गाउँ, यो चाहिँ सामारी भन्नुहुँदो रहेछ, भन्नु चाहिँ सामारी भन्नुभएको थियो, सामारी गाउँ। सरर पारेर चट्ट लाएर यता अलि अगाडि जाउँ। अलि अगाडि जाँदाखेरि चाहिँ एकदम हरियाली छ, भ्यूहरू यस्तो दामी छ कि जहाँ पनि डाँडाकाँडा हरियाली छ। वाउ, यस्तो दामी भ्यू छ कि भ्यू हेर्न सक्नुहुन्छ गाइज। अनि अब लाएर चट्ट लाएर घाँसहरू टन्नै छ यहाँ चाहिँ, जङ्गलहरू। Wow, so beautiful, this is a Nepal, good भनेर भनौँ न। यो चाहिँ नेपाल ब्युटिफुल छ, एकदम राम्रो छ, सुन्दर नेपाल हाम्रो, हराभरा एकदम हरियाली छ, दामी।